सेम छ। हामी चाहिँ
घाम पनि हेर न, घाम पनि अझ घाममा त
चाहिँ मेलम्चीतर्फ लागिरहेको। अहिले चाहिँ यहाँनिर खाना खाने ठाउँमा आइपुग्यौँ हामी चाहिँ। फाइनली खोज्दा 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 बल्ल बल्ल है। पछाडि मान्छेहरू कति हल्ला गर्दैछन्। पुरै भत्किएको पहाड भत्किएको, अगाडि घरहरू भत्किएको छ। घरहरूको बिजोग। कहाँ बसिरह होला बिचरा यो मान्छेहरू घरवालेहरू। अहिले चाहिँ हामी यहाँनिर एकछिन ब्रेकमा छौँ, किनकि एकदमै अफ रोड थियो, त्यही भएर एकैछिन ब्रेकमा बसेको। पानी पनि नभएर एकजना ड्राइभर दाइले पानी दिनुभयो, एकदम हेल्पफुल। अहिले चाहिँ पहाडै पहाड छ। अहिले यो पहाड देख्दाखेरि चाहिँ वाउ लागिरहेछ। तर हामीले चाहिँ खानेकुरा चाहिँ काहीँ पनि केही पाएन। अब आफ्नै ब्यागमा कप केकहरू छ, त्यही खाने अनि जाने। आउँदा आउँदै बाटोमा मोबाइल भेटायो, तर कस्तो अब यहाँनिर सोधेर दिन्छ। हाम्रो मोबाइल हरायो, हामीले अर्को मोबाइल भेटायो।
यो मोबाइल चाहिँ 2580। No, no, no. तपाईँ यस्तो टाढातिर।
भेटाएको मोबाइल पनि ह्यान्डओभर गर्यो। यही रिजोर्टकै रहेछ लास्टमा, यही रिजोर्टमै बस्ने, मतलब बस्ने है, काम गर्ने दाइको रहेछ, ह्यान्डओभर गरिदियो। हेलो, गुड मर्निङ। म चाहिँ आज बिहान बिहान उठेको छु, किनभने हामी आज आमायाङ्ग्री जान थालेको छौँ। अनि मलाई चाहिँ भ्लग बनाउन आउँदैन खासमा भन्नुपर्दाखेरि चाहिँ, तर मेरो दाइले चाहिँ कहाँ कहाँ गइरहेको हुन्छ, भ्लग बनाउन हाल न भन्ने एकदमै इच्छा गरेको भएर चाहिँ मैले बनाउन सुरु गरेको। कस्तो हुन्छ के हुन्छ मलाई केही पनि थाहा छैन, केही आइडिया पनि छैन के बोल्नुपर्छ भनेर। त्यही पनि म सानो सानो क्लिपहरू लिँदै जान्छु, बिचमा बोल्छु पनि होला, बिचमा बोल्दिनँ पनि होला, हेर्दै गर्नु होला है त। बाई। कस्तो राम्रो हिमाल देखेको। कहिलेकाहीँ अफिस छुट्टी लिएर भए पनि यसरी चाहिँ घुम्न आउनुपर्ने हुन्छ। हामी चाहिँ खाजा खाने ठाउँ खोज्दै हिँडेको, तर कहीँ पनि चना अन्डा नपाएर बिहान बिहान चना अन्डा खाउँ भनेको। मलाई चाहिँ यस्तो पुरानो घरहरू पनि कति मनपर्छ। कति राम्रो हो के, कति राम्रो हो।
यस्तो भ्यू त माथि कति कतिको।
हामीले चाहिँ खानेकुरा चाहिँ काहीँ पनि केही पाएन। अब आफ्नै ब्यागमा कप केकहरू छ, त्यही खाने अनि जाने। कति राम्रो भ्यू छ, पछाडि भ्यू देखिरहेको कि छैन। अहिले चाहिँ पहाडै पहाड छ। अहिले यो पहाड देख्दाखेरि चाहिँ वाउ लागिरहेछ, तर माथि पुगेपछि धेरै पहाड देखेपछि चाहिँ ठिकै वाउ, त्यसै फर्स्टको जस्तो चाहिँ हुँदैन होला। फर्स्टमा चाहिँ वाउ हुन्छ नि त, पछि त देख्दै गएपछि कति धेरै भन्नुहुन्छ। सेम सेम छ। हामी चाहिँ
घाम पनि हेर न, घाम पनि अझ घाममा त
चाहिँ मेलम्चीतर्फ लागिरहेको। मेलम्ची बजार आइपुग्यो हामी फाइनली। मेलम्ची आइपुग्दाखेरि मलाई त्यो घटनाको याद आयो, खोलाले बगाएको बगर। यो साइडको बगर त होला नि होइन उ त्योहरू? के कुन हो? मेलम्ची बजारमा हामी चाहिँ खाना खाने ठाउँ खोज्दैछु। अब यस्तै हो, घुम्न निस्क्यो।
अहिले चाहिँ यहाँनिर खाना खाने ठाउँमा आइपुग्यौँ हामी चाहिँ। फाइनली खोज्दा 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 बल्ल बल्ल आयो। पछाडि मान्छेहरू कति हल्ला गर्दैछन्। खाना चाहिँ खाएँ तर भिडियो बनाउनु चाहिँ बिर्सेँ। यो चाहिँ पहिला एकचोटि के भएको थियो अरे, बाढी पहिरो आएर होइन, बाढी पहिरो आएर पहिरो गएको ठाउँ यही हो मेलम्चीको। पुरै भत्किएको पहाड भत्किएको, अगाडि घरहरू भत्किएको छ। हाई।
आमा।
घरहरूको बिजोग कहाँ बसिरह होला बिचरा यो मान्छेहरू, घरवालेहरू। मेलम्ची कटिसकेपछि चाहिँ अलिकति बाटो चाहिँ खचट नै रहेछ।
के बेबी?
बाटो बाटो अलिक खचटै रहेछ।
हँ?
सबै अफरोडै अफरोड, ठुल्ठुलो ढुङ्गा। अहिले चाहिँ हामी यहाँनिर एकछिन ब्रेकमा छौँ, किनकि एकदमै अफरोड थियो, त्यही भएर एकैछिन ब्रेकमा बसेको, पानी पनि नभएर एकजना ड्राइभर दाइले पानी दिनुभयो, एकदम हेल्पफुल। यता पछाडिको नि भ्यू देखाउनु। अहिले चाहिँ हामी यहाँ तार्के ग्याङमा आइपुग्यो। यो चाहिँ ठ्याक्कै कतिवटा रे यो? 9वटा मानेहरू रहेछ। यहाँ दर्शन गरे। पछाडिको भ्यू हेर्नुहोस् न, वाउ। अब चाहिँ हामी आफ्नो रिजोर्टतर्फ लाग्दैछौँ, अब पुग्न लाग्यो। आउँदा आउँदै बाटोमा मोबाइल भेटायो, तर अब यहाँनिर सोधेर दिन्छौँ। हामी बस्ने रिजोर्ट चाहिँ यही हो, च्योमोथोङ, ए च्योमोथोङ रिजोर्ट रे, च्योमोथाङ के के हो नाम पनि।
मोबाइल हरायो,
हाम्रो मोबाइल हरायो, हामीले अर्को मोबाइल भेटायो।
यो मोबाइल चाहिँ उहाँको मोबाइल चाहिँ त्यो दाइले भेटाउनु भएछ। अनि त्यो दाइको चाहिँ त्यो दाइको अर्को मोबाइल चारवटा डिजिट
कसको हो यो मोबाइल?
1 2 3 4।
स्योर हो र?
अब स्योरै त होला नि। 2580। No no no, तपाईँको त चारवटा जिरो हान्नु भएको छ कि छैन रहेछ।
उयो त्यो लक भयो भने बेकार तनाव हुन्छ क्या।
ल
अब तपाईँ यता फर्किनु त,
अब यता फर्किनु, यता फर्किनु अब।
ल जाउँ। तपाईँको मोबाइल अरूले भेटायो, अरूको मोबाइल तपाईँले भेटायो ल ल ल।
यस, भेटाएको मोबाइल पनि ह्यान्डओभर गऱ्यो। यही रिजोर्टकै रहेछ लास्टमा, यही रिजोर्टमै बस्ने, मतलब बस्ने है काम गर्ने दाइको रहेछ, ह्यान्डओभर गरिदियो। धेरै चिसो छ। अब चाहिँ हामी थुक्पा खान्छौँ, थुक्पा खाएर अनि हेरौँ बेलुका के हुन्छ, आगो बालेर बसिन्छ कि, तर म तपाईँहरूलाई भ्यू देखाउँछु। कति राम्रो भ्यू देखाएको छ। यो चाहिँ आमायाङ्री जाने चाहिँ बेस क्याम्प रहेछ। यो चाहिँ चौमुथाङ भन्ने चाहिँ रिजोर्ट हो, बन्दै पनि रहेछ, अलिक ठुलो बनाउँदै होला। अब यहाँबाट चाहिँ हामी भोलि आमायाङ्री जान्छौँ 2 आवर्सको ट्रेकमा। हेर्नुहोस् भ्यू। र अघि भेटेको मोबाइल चाहिँ हामीले ह्यान्डओभर गरिसक्यौँ। यहाँनिर बस्नु भएको हो कि यहीँको स्टाफ रहेछ, उता रिसेप्सनमै ह्यान्डओभर गरिदिएँ। अनि हामी यहाँ छौँ, अब थुक्पा खान लागेको। थुक्पा पनि आइहाल्यो, अब चाहिँ हामी खान्छौँ। यस्तो नाइस भ्यू हेर्दै। यहाँनिर चाहिँ आगो बालेर गीत गाउँदै रमाइलो सुरु भइसकेको छ।
एकदमै चिसो छ। हामीले चाहिँ एउटा कप नुडल्स लिएर आएको थियो, त्यो खाँदैछु। तर यो चाहिँ मेरो फर्स्ट ट्राई हो है। चेयर्स। यो चाहिँ हाम्रो रिजोर्टको खाना, बेलुकाको खाना। मलाई जाडोमा चाहिँ खाना चाहिँ एकदमै चाहिन्छ, त्यही भएर म मोटाउँछु।
Oh my.